यहाँनिर चाहिँ आसाङथाङ स्कुल रहेछ। यहाँनिर छ साथीहरू चाहिँ। अब म चाहिँ सुतिहाल्छु। साह्रै उयो भएर हावा आएको चाहिँ प्लेन कुदेको जस्तै सुन्दर। यहाँनिर सबैजना आइपुगेर हत्तु। अब म चाहिँ यहीँ भुइँमै सुतिदिन्छु यसरी। ए मरे।
साह्रो चलिरहेछ। म चाहिँ
सुतिकिन उठेको यहाँनिर चाहिँ एकदम
यो खाइहाल्छ अहिले हावाले।
मिठाईहरू हावाले उडाइरहेछ। त्यो सेसन हुँदैछ हो यहाँनिर केटीहरूको। यहाँनिर एकदम दामी दामी भिडियो बनाउँछ। म चाहिँ भर्खर उठेकै अहिले फ्रेस भएर अलिक भए पनि एकदम कस्तो भइरहेछ। अन्त हेर्नेहरू चाहिँ यस्तो डरलाग्दो भइरहेको छ लाइन यहाँनिर। अन्डाको उयो के पर्छ गुड त्यो भन्दा डरलाग्दो परिरहेछ।
ढाड दुख्यो।
फोटो चाहिँ तर क्लिक गर्नै सकेको छैन हावा बेसी आएर। यहाँ ब्युटिफुल लेडी बसिरहेको छ यहाँनिर। यहाँ मुनि के गरेको आगो फुक्नु आँटेको। म चाहिँ यहाँ यही गर्दैछु। मलाई नाच्नै आउँदैन, त्यही कारणले यिनीहरूले भिडियो बनाउँदा फोनहरू लात हानेको थाहा पाउँदैन अहिले सिनबाट। फोटो क्लिक गर्ने मान्छे नभएर बिजोग भइरहेको छ यहाँ। एचमा बसिरहेको छौँ हामी यहाँनिर। तिमीहरूको त खिच्दिएको छु नि उयो गर्ने हो कि। अब कपाल त क्या माताको जस्तै भइरहेछ। एकछिन हावा चलाउँछ हौ, मान्छे आउँछ होला त खिच्नुपर्छ यहाँनिर। हाम्रो चाहिँ यहाँ फोटो चाहिँ दामी निक्लिन्छ तर मान्छे छैन नि त खिचिदिने नै। विरक्त लाग्दो भइरहेछ अनुहार। फोटो खिच्ने मान्छे छैन हामीलाई त। यी हातबाटै फोन उर्किन आँटिसक्यो।
यो हो नि त बा।
ओ एकजना मान्छे बोला न हौ। हामी चाहिँ एकदम राम्री राम्री भएर बसिरहेको छौँ तर फोटो क्लिक गर्ने मान्छे। ऊ बोतल कुदाएको ऊ हावाले। हावाले कुदायो बोतल। हातबाट फोन पनि झर्नु आँटेको छ बेसी हावा चलेर। गाजलु टिकी लक्की छेउ, साह्रै राम्री भाकी छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ, आगानीमा कलधारो कलधारोमा ल्याऊ। भिडियोमा क्या दामी निक्लिरहेको छ है। मेरो माया छ भरे म यहीँबाट स्क्रिनसट गरिदिन्छु, दामी निक्लिन्छ फोटो। कति राम्रो। अब हामी एउटा मान्छे हायर गर्दैछौँ होइन, अन्त फोटो क्लिक गर्ने एकदम हाम्रो। यहाँनिर एरोप्लेन चाहिँ यहाँ चाहिँ हवाजहाजहरू चाहिँ माथि कुद्दै रहेछ, देख्दैन रहेछ हौ। ऊ माथि छ।
अब ल्यान्ड हुन आँटेको छ।
ल्यान्ड हुन आँटेको छ, हामी छौँ नि, त्यही कारणले चाहिँ यहाँ ल्यान्ड हुनु चाहिँ एकदम सकेको छैन। प्रभु हे भगवान्। मलाई चाहिँ उडाउला जस्तै भइसक्यो। मलाई झन्डै उडायो। देखो देखमा तर बिगार्ने चाहिँ मै छु, जान्दिनँ र म चाहिँ हो। म त गर्दिनँ होस् ल, जान्दिनँ म। अब जान्नु पऱ्यो नि त, हिँड्नु पनि नजानेपछि चाहिँ के गर्नु यार। यहाँ चाहिँ रिल्सको लागि एकदम केटीहरू रेडी भइरहेको छ। क्यामेरा चाहिँ यहाँनिर ब्यागको छेउमा चाहिँ यहाँनिर हुँदैछ है। ऋतुले चाहिँ केही नगरी फर्क्यो है, तर हावाले उडाउनु आँट्छ है केटीहरू, भिडियो बनाउनु छोड्दैन त। ओ म जानेको कसम गर्दिनँ, नाच्नु चाहिँ जान्दिनँ। आउँदिनँ मलाई पुरा, म जान्दै जान्दिनँ नि त, त्यही कारणले यस्तो भएको। म सेकेन्डमा आउँदिनँ प्लिज, म सक्दिनँ है। तिनपल्ट भइसक्यो मैले बिगारेको। भिडियोमा यस्तो यस्तो मात्रै गरेर आएको नजानेर, त्यो भिडियो पनि मैले बिगारेँ जस्तो लाग्दैछ यहाँनिर। मैले बिगारेँ होला त्यो भिडियो पनि। म चाहिँ बिगार्नुमा मात्रै हो, नाच्नु नजानेर छैन नि हौ यहाँ। आमामा बर्बाद भइसक्यो यहाँ। अब चाहिँ म नाच्नु सिक्नुपर्ने एकदम जरुरी परेको छ हो, नजानेर यहाँ ढुट्टो भइसक्यो। ए ल ल। हँ? ला, यहाँ के हो, पानी जस्तो पर्छ। ए साँच्ची यहाँ सनग्लास थियो कि मैले बिर्सिरहेको छु। अब सनग्लास लगाएर फोटो खिच्नुपर्छ। सनग्लास लगाएर फोटो खिच्नुपर्छ अब। यहाँ निकाल्नु सनग्लास। केस चाहिँ यसरी उड्दैछ यहाँनिर चाहिँ। ठुलो पनि छ।
मलाई देखेर नि बेहोस होला। आमामा।
सनग्लास चाहिँ यहाँ छ अब। यहाँ चाहिँ सनग्लास चाहिँ अन्धा अन्धा भयो देखेँ ल।
अहिले पो दामी आयो त घाम आएर पो। है।
लु म यहाँ खिच्छु ल, सनग्लास लगाइकन अन्धा अन्धा टाइपके।
मलाई पनि त्यस्तो देखिरहेको छ हो। छैन।
दुई हातले फोन पक्रिने पर्छ, एक हातले त भरै परेन। आमामा झन्डै हाम्रो पास खालि केक रहेको छ हो, त्यही केक खाँदैछौँ। हावाले झन्डै मार्यो यहाँ पलाउनु सबै।
ए बिङ्गो पनि भएन।
म चाहिँ दुइटा खाँदैछु।
हालेको
हावा चाहिँ यसरी चलिरहेको छ, हामीलाई पनि उडाउला उडाउला जस्तो भइरहेको छ।
ए उडायो हावाले, उडायो हावाले।
हावाले पिङ्गो उडाएको, हाम्रो पिङ्गो चाहिँ हावाले उडाएको छ तल। कहाँ गएछ गएछ पिङ्गो उडाएर।
यसरी हेलिकप्टर हुँदैन नि त।
हेलिकप्टरको आवाजको बदली चाहिँ हावै आइरहेको। लुते लुते मान्छेहरू त नआउँदा पनि हुने रहेछ।
होइन, आउँदा हुन्छ कि ढुङ्गा बोकेर
झन्डै उडायो, म च्याप्पै पक्रेँ।
फर्किँदैछौँ हामी।
अबै ऊ यसरी आउँदैछ हावा। 4 किलोमिटर छ यहाँदेखि नाम्ची बजार पुग्नु चाहिँ। हामी हिँडेरै जाँदैछौँ। यहाँ चाहिँ नस्पतिको बोटहरू फलेको छैन रहेछ, तर
त्यहाँनिर अब फुल्छ नि यतिखेर नि।
फल्नु चाहिँ फलेको छैन रहेछ नस्पति। र हाम्रो रुमको छेउमा एप्पल पो त त्यो त एप्पल हौ।
तपाईँ किराउँछु नि त्यहाँनिर है।
यहाँनिर अम्बकको रुख चाहिँ यस्तो सुक्खा न सुक्खा भइरहेको रहेछ।
कहाँ छ एप्पल? हाम्रो उयसमा रोप्नु छ
एप्पल अच्छा रुमको छेउमा कहाँ छ एप्पल, म लान्छु भनेर। दुईटा छ होइन, एउटा त्यो तल एउटा माथि। एप्पलको बोट बोकेर लाने अरे यहाँनिर चाहिँ मोटीहरू पनि यहीँ पिर्छ।
लान्छु म, यत्रो यत्रो बनाएर खान्छु।
ल मैले चस्मा भन्ने जन्तु कहाँ राखेँ? यहाँ फोटो क्लिक गरिरहेछ अगाडिपट्टि, यहाँ सेल्फी हान्दैछ।
यसरी उयो गरी पर्दैन है। के भयो?
हामी चाहिँ अघि हानिसकेको सेल्फी। मेरोमा चाहिँ फोटो 100वटा बेसी भएको छ। अब एउटा ग्रुप खोल्ने प्लान गरिरहेको छु, अन्त सबैको ग्रुपमा फोटो सेन्ड गर्छु।
आइरहेको छ क्या?
आज चाहिँ फोटो म डकुमेन्टबाट पठाउँदिनँ, किनकि मेरो एमबी सबै जान्छ र चाहिँ म आज उयोबाट पठाइदिन्छु फोटो चाहिँ, नर्मलबाट पठाइदिन्छु।
ओए हङकङ हङकङ यहाँ चलेको होला।
अब गइकन ग्रुप खोलेर।
के अरे होइन, त्यस्तो घरहरू नबनाउँदा हुँदो रहेछ।
अँ यहाँनिर चाहिँ जमिन चाहिँ नसोचेर पनि नकिन्नु है, यस्तोमा घर बनायो भने त उडेर अन्त मान्छे हरायो भनेर भोइस अफ सिक्किममा।
ओइ गाडी आउँदैछ।
ए उयो त सान्डुप्से त यता माथि पो देख्दो रहेछ है। अघि चाहिँ हामी पुरा रुमबाट चाहिँ पत्ला पत्ला लुगा लगाएर आएको, यहाँनिर ब्ल्याङ्केट चाहिने भयो। अवस्था चाहिँ ब्ल्याङ्केट चाहिने भयो। आ डरलाग्दो हल्लिरहेको छ नि आम्बो। यसरी केसहरू यसरी उडाउँदैछ नि अगाडि त, ए यता पछाडि त जानै मान्दैन।
ए म कहाँ मलाई याद छ क्या भन्दा
केस चाहिँ जानेर पनि बानिकन आउनु पर्ने रहेछ नि त यहाँनिर। ए पाँचजना, हामी छजना थियौँ कि कति भयो? ए अगाडि हिँड्दैछ नि त, यहाँ हिँड्दैछ नि लक्ष्मी चाहिँ कि, त्यही भएर चाहिँ पाँचजना मात्रै गनी पठाएको छु। आमामा जाडोले चाहिँ लक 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 यस्तो समरको बेलामा पनि कामेको कि आमामामा। यहाँनिर ओइमा मान्छे उडाउने खालको हो चलिरहेको छ। आमामा धुलो त यहाँनिर तल त के डरलाग्दो। उही अलिअलि आँखा नदेख्नेहरू त आँखामा धुलो पसेर अलिक नदेख्ने धेरै। ए बेल पनि लाग्यो यहाँनिर स्कुलको। ए यता चाहिँ नयाँ स्कुल रहेछ, यता चाहिँ पुरानो स्कुल रहेछ। अब हामी साई मन्दिर पुग्न आँटेको। साई मन्दिर चाहिँ उहाँ परनिर छ, यहाँ अलिअलि टुप्पी टुप्पी देख्दैछ है यहाँनिर नागाल्यान्ड देख्दैछ अरे। ए अब शिरडी साई मन्दिर आइपुगेको यहाँनिर। यहाँ चाहिँ सिद्धि बाबाको यहाँनिर चाहिँ उयो स्ट्याचु छ है, यहाँ देख्दो रहेछ यहाँनिर। यो बाटो चाहिँ साह्रै दामी छ। मेन्टेनेन्सको चाहिँ एकदम खाँचो परेको छ यहाँनिर, पुरा उयो भइरहेको छ, यस्तो उक्किरहेको रहेछ यहाँ हल्कानिर। यहाँनिर एकदम टुरिस्टहरू लाइनै लागिरहेछ, आएको आएको रहेछ नि त यहाँनिर। यो एन्ट्रेन्स चाहिँ उहाँ पर चाहिँ, यहाँबाट चाहिँ भित्र पस्नुपर्छ नि त यता लेफ्टपट्टि। अन्त चाहिँ साई मन्दिर यस्तो यो भित्र देख्छ नि त। यहाँभित्र पनि सिद्धि बाबाकै उयो छ। जाउँ है जानु चाहिँ। अब हामी we gonna click photos. एकदम दामी छ यहाँनिर। यहाँ मन्दिर चाहिँ दामी छ। हामी चाहिँ साई मन्दिरबाट चाहिँ अब जाँदैछौँ रुम। तिनजना साथीहरू चाहिँ कहाँ पुग्यो याद छैन। तिनजना साथीहरू चाहिँ ऊ माथि पुगिसकेछ, अब हामी त्यहीँ पुग्दैछौँ। यता पछाडि चाहिँ साई मन्दिरको उयो हो। यहाँ चाहिँ के के पाउँछ, मतलब किचनहरू पाउँछ यो मन्दिरकै उयसमा टाइपमा। अब त 2 किलोमिटर हिँडिसकेको छैन नि हामी 2 किलोमिटर पनि हिँडिसकेको छैन।
दुईजना।
लास्टमा चाहिँ हामी दुईजना मात्रै रहेछ। फोटो खिच्नुले गर्दा ढिलो भएको है। 4 किलोमिटरमा चाहिँ आधी किलोमिटर हिँडिसकेको छु, अब 3 किलोमिटर आधी छ।
चाबी कहाँ राख्यो?
चाबी मेरोमा छ होला हौ।
होला जस्तो लाग्यो। अँ, मैले लक गरेको नि त। हामी चाहिँ जहिले ताला फुटाउनुपर्छ, 3 खेप भइसक्यो ताला फुटाएको हो। अस्ति त एक दिन झन् आधी केजीको ताला परेको थियो, त्यो चाहिँ ह्याक्सोले काटेको। अन्त अस्तिको चाहिँ उयो गरेको, ढुङ्गाले फुटाएको।
अब हामी पर पुग्दा त पानी नै आउने रहेछ।
अँ, हामी पर पुग्दा चाहिँ पानी पनि। भाइचुङ स्टेडियम हो। पानी हल्का परिरहेछ। हामी चाहिँ यताबाट जाँदैन, अब यताबाट जान्छ। यहाँभित्र देख्दैन रहेछ, पुरा लक गरिरहेछ स्टेडियम। सर्टकट गएको है, अब सर्टकट गएको। केटीहरूलाई सर्टकट बाटो ल्याएको, रास रास देखेर चाहिँ छक्कै। म त यहाँनिर भुइँमा नहेरी त नहुने रहेछ, कुल्चिने डर रहेछ। स्टेडियमको पछाडिबाट जाँदैछौँ। यहाँ पानी परेर बाटोमा स्पिड आयो, आउँदाखेरि चाहिँ छिट्टो भयो। तर अब यहाँनिर रड रहेछ है, जाँदाखेरि चाहिँ पुरा लामो बाटो भयो यहाँ। मजा चाहिँ मजा आयो कि बिमार भएर हत्तु। यो चाहिँ पछाडि स्टेडियमको पछाडि। ए ल ल, यहाँ चाहिँ धुप्पी छ है। अब बाटोबाट हामी उतापट्टि निक्लिन्छौँ एकैचोटि। यो स्टेडियमको एन्ट्रेन्समा निक्लिन्छौँ।
कस्तो काली देखिरहेको छ क्या, काली मान्छे राम्रो।
पुरा काली देखिरहेको छ। स्टेडियमको अगाडिपट्टि आइपुगेको, यो सर्टकट पछाडिबाट। स्टेडियममा चाहिँ पुरा फुटबल प्र्याक्टिस हुँदै रहेछ। यहाँनिर हामी ओह्रालो जाँदैछ अहिले चाहिँ। यहाँ तल निक्लिन्छ अब। अस्ति हामी यहीँ भित्र आएको हो नि त। यहाँनिर ब्याकबाट चाहिँ दामी देख्दो रहेछ है, एकदम क्युट छ। अहिले चाहिँ भने हामी यहाँनिर यहीँ आइपुगेको छौँ, सर्टकट बाटो स्टेडियमको पछाडि पछाडिबाट आएर अन्त फोटो सोटो क्लिक गरिसकेर। रितु दिदीको चाहिँ फेरि हिँडाइ नै बब्बाल हो। आमामा, म त फिद्दा।
रिच हो नि त, रिच।
म त फिद्दा भइदिरहेको। यहाँ यस्तो दामी हिँडिरहेको छ कि अब्बुई ऊ हिँडाइमै म फिद्दा भएको छु उहाँको हिँडाइमा म फिद्दा। आम्मा, परेवा क्या एकदमै हौ माथि।